यहाँ चाहिँ अनि आवाज चाहिँ आएछ। अब त्यहाँको क्लिप चाहिँ म। सो हेलो नमस्ते, it's me S विशाल। अनि म चाहिँ अहिले घरमा छु है। अनि बाहिर जानको लागि निस्किरहेको थिएँ। अनि भित्र मम्मीहरूले फोटो खिच्ने भनेर चाहिँ हामी चाहिँ एकछिन यहाँ बसिरहेको छौँ। सो अनि यहाँ चाहिँ मेरो बहिनी चाहिँ केही भन्दैन भ्लगमा, मेरो मुख छाडिन्छ नि कस आउँछ। अनि आज चाहिँ हामी उसको लागि केही केही किनिदिन जान लाग्यो, मतलब जुत्ता मात्रै यहाँ अलि राम्रो पाइएन, त्यही भएर यहाँ जुत्ता मात्रै हेर्न यता, यहाँ जुत्ता मात्रै। ल भन त के के किनिदिने यता हेर। यो चाहिँ अलि निराश भयो किनभने यसलाई जुत्ता मात्रै किनिदिने हामी यो दसैँमा। अनि ल ठिक छ, हामी जान्छौँ। अनि अलिअलि झर्नाहरू पनि हेर्नु छ, त्यसपछि त्यही भएर पनि जान लाग्यो। अनि म चाहिँ नर्मल गेटअपमा नै छु। अनि यहाँ चाहिँ
नमस्ते, मेरो नाम भाग्य नेउपाने।
अहिले चाहिँ हामी 12 बज्न लाग्यो है, भर्खरै निस्किन लाग्यो। 10 बजी रेडी भएको मान्छे 12 बजी निस्किन लाग्यो कि। फोटोसुट गरे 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 गऱ्यौँ हामीले, लगभग 2 घन्टा जति फोटोसुट गऱ्यौँ। अनि अब चाहिँ 12 बज्न लागिसक्यो, अलि ढिलो ढिलो भइसक्यो। अनि आज अलि भिडियो अपलोड म छोडेको एरामा अपलोड नै भएको छैन कि त्यो अब फर्केर आएर वाइफाईतिर गएर नै अपलोड गर्नुपर्छ, डाटाले चाहिँ हुँदैन जस्तै भइसक्यो है। भान्सालाई बोलाउने नि, किन बोलाउने र। अनि त्यसपछि चाहिँ तनावै भइसक्यो यो भिडियोले गर्दाखेरि। 12 बजिसक्यो, भोलि 7 बजी भिडियो अपलोड हुनुपर्छ। अब छिटो छिटो फर्केर चाहिँ वाइफाई नजिक गएर मैले भिडियो अपलोड गर्नुपर्छ है। छिटो छिटो गरेर जान्छौँ। म चाहिँ के अहिले बाटोतिरै भनौँला। अनि अघि मैले के के भन्दै थिएँ, अनि बाटोमा अलिकति त्यो यता अलि अप्ठ्यारो, अनि उता भान्साकोठा जानुपर्ने भएर मैले भनिनँ है। खास हामी चाहिँ म चाहिँ किन जान लागिरहेको छु भने त्यहाँ चाहिँ अलिकति धेरै भयो नि त म गाउँमा आएको। अनि गाउँमा आएपछि नि मैले बाहिर नै हिँडेको छैन कि म। अनि त्यसपछि भोलि चाहिँ म फेरि एउटा भिडियो सुटको लागि म भोलि चाहिँ तल बेसी सहर जान्छु। अनि त्यही भएर नि आज चाहिँ म यसो अलिअलि घुम्छु भनेर हो। अनि देख्न सक्नुहुन्छ यहाँ यो यसलाई लालुपाती फुल होला I think, खत्रै फुल्छ क्या। अब यो फुल चाहिँ खत्रै हुन्छ। अनि यो चाहिँ गैरी है, गैरी गाउँ हो यो चाहिँ। अनि गैरी गाउँ यस्तो छ, अब देखिनँ है ड्रोन सट जस्तै त, तर अब चाहिँ सुरु सुरु जान्छौँ। यसलाई चाहिँ एउटा जुत्ता मात्रै किनिदिने हो अनि आउने हो। अनि त्यही नै हो। अब यहाँबाट पहिला जान्छौँ, अनि त्यसपछि सिधै पहिला यसलाई के किन्नु छ त्यो किनिदिन्छौँ। अनि त्यसपछि चाहिँ बल्ल चाहिँ हामी बस्ने यस्तो ठाउँ छ त्यहाँ, एउटा झर्ना छ, त्यो झर्नामा नि एकछिन गएर बस्छौँ। त्यहाँ गएपछि चाहिँ खतरा चिल लाग्छ कि, अनि त्यही भएर अनि त्यहाँ गएर बस्छौँ। यहाँ त्यही नै हो। यो चाहिँ हामी यस्तो शान्त चौतारमा आइसक्यौँ है। अनि यो चौतारको नाम चाहिँ मिप्राको चौतार हो। अनि यो चौतारहरू मैले पहिला पनि देखाएको थिएँ होला सायद, त्यो पहिलाको भिडियोहरू त सबै डिलिट छ होला। अनि कस्तो पिस है यो चौतारो चाहिँ, खतरा नै शीतल छ। अनि भाइ चाहिँ त्यहाँ छ, भाइ चाहिँ त्यहाँ छ है। ल केही भन्थ्यो त, के भन्न, बोल्दै बोल्दैन यस्तो मान्छे के कलाकार भन्छ अरे, अनिस कलाकार। ल यो सानो सिनेमेटिक देखाउँछु म तपाईँहरूलाई है, त्यो हेरेर इन्जोय गर्नु होला। चाहिँ मैले त्यहाँनिर भिडियो बनाएको थिएँ है, त्यहाँनिर त्यहाँ चाहिँ हेर्नु न कस्तो खोला त्यही छ, घर त्यही छ कि यो मर्स्याङ्दी हो कि त्यही पनि यो बढ्न नि सक्छ कि खत्रै। अनि त्यहाँ बोलेको अनि आवाज चाहिँ आएछ। अहिले चाहिँ हामी घेरमुमा आइपुग्यौँ, देख्न सक्नुहुन्छ यो गेट चाहिँ welcome छ। अनि यतापट्टि चाहिँ अनि मैले भनेको झर्ना चाहिँ त्यही हो है। हामी अहिले त्यहाँ जान्छौँ, यहाँबाट चाहिँ अलिक टाढो नै देखिरहेको छ, तर हामी त्यहाँ जानै पर्छ जसरी नै। अनि खत्रै गर्मी भइरहेको क्या यहाँ त। अनि मैले चाहिँ अब त्यहाँ क्यामेरा खोल्छु कि खोल्दिनँ मलाई थाहा आएन, किनभने त्यहाँ मान्छेहरू धेरै नै हुनसक्छ। अनि त्यही भएर मलाई त्यति साह्रै क्यामेरा खोलिराख्न मन लाग्दैन मान्छेहरू भएमा चाहिँ। अनि त्यही भएर अनि त्यो क्यामेरा खोज्छु या खोज्दिनँ चाहिँ थाहा छैन। अहिले चाहिँ पहिला त्यहाँ जाउँ हेरौँ अनि बल्ल चाहिँ थाहा हुन्छ। अनि त्यही नै हो, लास्ट त्यही नै भइसक्यो कि मलाई चाहिँ गर्मीले चाहिँ यस्तो अलिक छाता उता गर्न अनि लास्ट नै भइसक्यो। अनि तर पनि केही छैन, it's fine. यो गर्मीले चाहिँ यस्तो खतरा, हाम्रो घरतिर नि यति साह्रै गर्मी भएको जस्तो फिल नै हुन्न कि मलाई, किनकि यहाँ अलिक बढी नै गर्मी छ कि। हाम्रो घरहरू अलिक हाइटमा छ नि त, अनि यो चाहिँ अलि के अरे कम हाइटमै छ कि, त्यही भएर चाहिँ यहाँ चाहिँ अलिक गर्मी नै छ। यो यहाँको भ्यू पनि खतरा नै छ है, भ्यूहरू यस्तो फुलहरू अनि बाटो पनि दामी नै छ। अनि यो चाहिँ अब घेर्मु चाहिँ कस्तो छ भने लाइक एउटा चौर जस्तै छ कि, मतलब राम्रो छ। यहाँ धानहरू यस्तो यहाँ खतरा नै भइरह। अनि यहाँबाट गाउँहरू त्यहाँ छ है, त्यहाँ छ कि हाम्रो गाउँ चाहिँ। हामी भाइको सपिङ सकेर फर्किसक्यौँ। अनि कस्तो लागिरह? ठिकै लाग्यो। यसरी माथि गएर देखाइदियो त। यो दुइटा चाहिँ किन्यौँ है। खासै त मैले जुत्ता मात्रै किनिदिन्छु सोचिरहेको थिएँ, त्यो ज्याकेट नि भन्न थाले थाले गऱ्यो, अनि त्यही भएर अनि ज्याकेट र जुत्ता चाहिँ किन्थेँ है। अनि आफूलाई केही नै किन्नु पनि भाइहरूले त किनिदिनै पऱ्यो, बच्चाहरूलाई त किनिदिनै पऱ्यो। अनि किन्दै अब 2 बज्न आँट्यो। अनि अब त्यहाँ जान्छौँ, त्यसपछि अनि खाजा पनि खानुपर्छ हामी, खाजासाजा पनि खान्छौँ, त्यो झर्नामा पनि जान्छौँ। के होइन, यहीतिर एउटा थम्नेल खिच्ने कि एउटा
त्यही त नि, झर्नामा
त्यसमा झोलामा हाल्नु त्यो
छाता लिनु,
छाता किन झिक्नु पऱ्यो त नि अब?
अट्दैन,
अलि माथि राख्छ छाता, अटिहाल्छ नि, किन नअट्ने हो?
सर्नु त।
अनि यहाँ छ यसको दुइटा, एउटा ज्याकेट एउटा चाहिँ जुत्ता है। अनि ठिकै छ। अब
जुत्ता त्यो साम्बा भनेको कस्तो, कुन कम्पनीको होला?
सामान अहिले चलेको, अहिले चलेको हो कि।
साम्बा
अनि त्यही नै हो, भ्लग पनि लामो लामो नै भयो होला।
हो त।
त्यहाँ मैले भिडियो बनाइनँ किनभने अलिकति चिनेका मान्छेहरू छन्, लाज त लाग्दैन, त्यही म बनाउँदिनँ त मेरो खुसी रे चाहिँ बनाइनँ। ठिकै छ। अब त्यो झर्ना छ नि त, त्यहाँ जान्छौँ। पहिला त लास्ट नै भोक लाग्यो है, खाजासाजा खान्छौँ अनि त्यो झर्नामा जान्छौँ अनि एकछिन बस्छौँ। त्यसपछि अब मैले भिडियो अपलोड गरेँ यार, त्यहाँ वाइफाईको पासवर्ड मागेको थिएँ अनि दिनुभयो। अनि त्यसपछि मैले भिडियो अपलोड गरिसकेँ। अनि अहिले चाहिँ आउँदैन भिडियो, भरे चाहिँ म पब्लिस चाहिँ भरे गर्छु। अहिले चाहिँ अपलोड भइसक्यो है। सो अब चाहिँ तल खाजा खाने ठाउँतिर नै गएर भेट्नु पर्ला। हातै अलि दुखिरहेको, यसरी त्यो बानी नै भएन नि त अहिले मलाई। अनि यहाँ यति साह्रो दुखिरहेको कि मेरो त। अहिले चाहिँ हामी खाजा खाएर निस्केको है। अनि यहाँबाट चाहिँ यसरी माथि चाहिँ त्यो झर्ना जान्छ। अनि यो चाहिँ मनाङ जाने मेन रोड भयो है, यो चाहिँ मेन रोड भयो। अनि यहाँबाट माथि चाहिँ बल्ल welcome to Syangey waterfall लेख्या होला, के के लेख्या मलाई थाहा छैन। यहाँबाट यस्तो ठाडै छ, ठाडै दौडिन्छु ठाडै है। मलाई चाहिँ खासै थकिन लाग्दैन, लाग्छ नि थकिन लाग्दैन। सो हेर्न सक्नुहुन्छ त्यो चाहिँ मनाङ जाने रोड भयो, यो सर लगेर त्यहाँबाट जान्छ। त्यो चाहिँ स्याङ्गे भयो। यहाँबाट माथि जानुपर्छ हामी चाहिँ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ हाइड्रो पावरको लागि त्यो पानी हो है। यहाँबाट तल गएर चाहिँ ऊ तल छ यसको त्यो हाइड्रो पावर चाहिँ, त्यो पानी चाहिँ यहाँबाट जान्छ है। म त्यहाँ जान्थेँ पहिला, त्यहाँ पौडी धरी खेल्छ क्या लामो,
जाँदाखेरि
तर मलाई भाइले जान दिएन कि त्यहाँ। हामी पहिल्यै यहाँबाट कि कहाँबाट फुत फुत हाम फाल्थ्यौँ कि। अनि देख्न सक्नुहुन्छ जस्तो दामी छ है, के दामी हो नि, बादलहरू दामी छ अरे। अनि पानी पर्ला जस्तो भयो लामो, म के भएर पानी पर्ला जस्तो भयो। अनि त्यहाँबाट बाफ चाहिँ खतरा नै है। अनि म यहाँ नआएको कति भयो, I think थुप्रै नै भयो, लगभग 3 वर्ष त भइ नै होला कि। म यो बाटो चाहिँ कतिचोटि हिँडेँ होइन, तर यहाँ चाहिँ म आइनँ कि, किनभने पहिला हामी पिकनिक अनि सधैँ आइरहेको ठाउँ नि त। अनि आउन मन त हुन्छ तर म आउँदिनँ क्या। सो अब चाहिँ म यहाँको सानो सिनेमेटिकहरू देखाउँछु, सो त्यो चाहिँ हेरेर इन्जोय गर्नु होला है।
सक्नुभयो होला है। अनि म चाहिँ यो बाटो जाने ट्राई गर्छु भनेको त्यहाँसम्म कस्तो छ है, चिप्लो होला, यस्तो बाटो चाहिँ चिप्लो छ होला, तर I let's try. लामो डर के जिते, मैले डराएर त हुँदैन नि यार। म चाहिँ उता जाने ट्राई गर्नु खोजेको तर सक्दिनँ। Let's go हेरौँ। आमा खत्रै बाफ हान्यो यहाँ चाहिँ। म चाहिँ यहाँबाट चाहिँ सकेन है, लास्टै हुँदो रहेछ त, ला यत्रुकै बाटो क्या। आमा हेर यस्तो डर लाग्दछ कि बाटो, सब भिज्यो भनेको। त्यस बाटो चाहिँ यस्तो देखिया मात्रै रहेछ, चिप्लो छैन, लामो छैन चिप्लो, यस्तो देखिया मात्रै रहेछ, बाटो चाहिँ चिप्लो छैन है। खत्रै भिज्यो म चाहिँ। ला माथि जान्छु पहिला, अनि त्यहाँ गएर बस्छु नि, आओस् त नहोला है, कहाँ आउँछ त नि लामो जस्तो, मलाई त आएन। अनि तपाईँहरूलाई आउँछ त, त्यहाँ त कस्तो क्या खतरा नै भयो कि त्यहाँ। त्यहाँ गएर के के भनिरहेको थियो, जुम भएर पुरै उस भएको थियो। म त्यहाँ गएर बसेको थिएँ कि त्यहाँनिर, त्यहाँ छ नि यहाँनिर गएर बसेको थिएँ कि म। अनि त्यहाँ चाहिँ होइन मलाई एउटा कुरो चाहिँ के, त्यहाँ चाहिँ कसरी त्यो पक्कै यो सानो भएको बेला चाहिँ गरे होला कि त्यो। अन्त यस्तो गाह्रो भएको लामो मलाई त्यहाँ जान। आमा त्यहाँ माथि जान्छु अनि त्यहाँ बस्छु है, घर गएर पुस्नु पर्ला पानीले। सो त्यही नै हो, खत्रै भिज्यो यार। अनि एउटा कुरा यहाँ चाहिँ जिप लाइन पनि छ है, त्यो चाहिँ यो जिप लाइन हो। क्यामेरा कस्तो आइरहेको कि मेरो यहाँ पुरै बाफै बाफ्ला। त्यो चाहिँ जिप लाइन हो है। अनि यहाँबाट उता जान्छ कि, म चाहिँ त्यो माथि गएर राम्रोसँग देखाउँछु। जसुकै भिज्यो। यहाँबाट चाहिँ उता जान्छ कि यो, यहाँबाट उता जान्छ क्या। यो चाहिँ जिप लाइन छ है। हामी पहिला पिकनिक आउँदाखेरि बस्ने चौतारो कुन हो यार? यही हो होला, यही हो, यही हो हेर न। यहाँ त कस्तो राम्रो चौतारो भएको थियो, अहिले यस्तो भएछ त। यहाँ यस्तो गरिदिएछ नि। उता गएर चाहिँ बस्छु। आइज अड्डी भाइ, खत्रै भिज्यो, उता यहाँ खिच्ने, खत्रै भिज्यो यार, यस्तो दामी भिज्यो। त स्यागे उ त्यहाँ हो, यहाँबाट देख्न सक्नुहुन्छ है, स्यागे चाहिँ त्यहाँ छ। अनि गेटमा हामी गएको उ त्यहाँ हो। क्यामेरा लास्ट अति भइसक्यो क्यामेरा। सो यस्तो भिज्यो है, केही छैन, यस्तो हुन्छ। सो अनि यो झर्ना देखेर चाहिँ मेरो मनमा चाहिँ के कुरा आइरहेको छ भने, तिम्रो लागि मेरो माया पनि यस्तै हो, झर्ना जस्तै निरन्तर बगिरहने, कहिले नसकिने। यो झर्ना कहिले पनि सुक्दैन, मेरो माया पनि तिम्रो लागि कहिले पनि सुक्दैन। I love you every time, every moment, every second. So ठिकै छ, केही छैन। अनि चाहिँ हामी यहाँबाट फर्किँदैछौँ है। अनि आज चाहिँ मोबाइल धेरै नै युज गरियो, घरमा पनि त्यत्रो फोटो खिचियो मम्मीहरूको। अनि त्यसपछि मैले पनि आएदेखि भ्लग बनाउँदै आइरहेको छु। अनि त्यही नै हो, आजको भ्लग चाहिँ यहीँसम्म नै हुन्छ है। जो आजको दिन चाहिँ यति भयो, यति भित्रमै सक्यो। अब 3 बज्न आँटिसक्यो, हामी घर पुग्दाखेरि 4 नै बज्छ। अनि त्यसपछि चाहिँ घर पुगेपछि चाहिँ अलिअलि मेरो के के त्यस्तो ल यस्तो जाँदैछु, त्यही भएर अनि अलिअलि तयारीहरू गर्नु छ, नुहाउनु छ। अनि त्यही भएर चाहिँ म होइन अलिअलि तयारी गर्छु। अनि त्यतिकैमै रात परिहाल्छ। अनि त्यसपछि अनि सुत्नु परिहाल्यो, अब चार्ज पनि छैन, त्यही भएर भ्लग चाहिँ यहीँ नै इन्ड गरिदिन लाग्यो। So thank you for watching this video. जो जसले पनि हेर्नु भएको छ एकदमै इन्जोय गरेर हेरिदिनु होला भनेर भन्न चाहन्छु। भ्लग त्यति साह्रो इन्ट्रेस्टिङ त छैन, तर पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि रेगुलर भ्लग चाहिँ किन नगरिरहेको त्यो चाहिँ तपाईँलाई मैले भनिसकेको थिएँ होइन। गाउँ चाहिँ अलिकति नेटको प्रब्लम छ। So thank you for watching this video. So bye bye भन्दै बाई बाई राम्रोसँग बाई बाई।